नमस्कार। दृश्य शरीर र प्राणको द्रष्टा आत्मा भगवान हौँ हामी। दृश्य शरीर र प्राण आदिको द्रष्टा आत्मा भगवान हौँ हामी। यस्तो क्रम छ। भगवानमा रहिरहनलाई हामीले त्यो क्रमलाई समात्यौँ भने हामी भगवानको अनुभवमा रहन सक्छौँ। किनभने सारा मुक्तिशास्त्रको उद्देश्य हो मानिस मात्र अथवा मुमुक्षु मात्र, मुक्त हुन इच्छा गर्ने मात्र भगवानमा स्थिति भइजाओस्, भगवान रूपले रहिरहन सम्भव होस्, सबैलाई यस्तो सम्भव होस्। वैदिकको आशय यही हो। सबै अर्थात् मुक्त हुन चाहने सबैले साधनलाई लिएर यही जीवनभित्र जीवन मुक्ति, देह मुक्ति हुन सकोस् र यही जीवनभित्र परमानन्दको अनुभव लगातार भइरहन सकोस्। यस्तो वैदिकको चाहना छ, हिन्दू धर्मको चाहना छ। अब त्यो पुरा गर्ने त हामीले हो नि, किनकि हामीलाई भने हो। किनभने हिन्दू धर्म, वैदिक, गीता आदि त सधैँ परिपूर्ण छन्। श्रुति, स्मृति, न्याय आदि त सबै आफ्नो ठाउँमा त परिपूर्ण छन्। यी सब भनियो कसको लागि? हाम्रो लागि हुनाले त्यसो भए हामीले अनुभव गरिहाल्ने, अनुभव गरेर रहिहाल्ने, किनभने फाइदा त आफैलाई हो, हामीलाई नै हो। मरेपछिको आशा किन? मरेपछि त के हुन्छ के हुन्छ, कसको हातमा पुगिन्छ, कसको हातमा, यमराजले कहाँ पुर्याउनुहुन्छ, कहाँ पुर्याउनुहुन्छ। अहिले त हाम्रो हातमा छ नि त। अहिले हिन्दू शास्त्र अनुसार, वैदिक शास्त्र अनुसार हाम्रो भविष्य, हाम्रो स्थिति हाम्रै हातमा छ नि त। त्यसलाई हामीले पुरापुर किन प्रयोग नगर्ने? मरेपछि गरौँला, बुढो भएपछि गरौँला, पछि गरौँला, व्यवस्था मिलाएर गरौँला, छोराछोरीको बिहादान गर्नु छ त्यसपछि गरौँला, परिपञ्च केही मिलाउनु पर्ने छ त्यसपछि गरौँला। यस्तो कुराले यो सर्वोपरि जो कुरा छ परमात्मा भएर रहने, यसमा रहनलाई किन टालटुल गर्ने, आफूले आफूलाई किन ठकठाक गर्ने? त्यसैले पहिला हामी शास्त्रको क्रम अनुसार, बाटो अनुसार, उपाय अनुसार हामी आत्मा भगवान रूपले रहिहाल्ने। त्यसपछि बाँकी काम त छँदैछ नि, त्यति गरे पनि छ नि त। त्यसैले पहिला त आफ्नो काम सिद्ध्याउनु पर्यो नि त। हुनाले शरीरको ग्यारेन्टी त छैन, यसो उसो मिलाउनलाई त समय चाहियो नि त, समयको ग्यारेन्टी चाहियो नि त, खै त ग्यारेन्टी। त्यसैले आफ्नो काम पहिला सिद्ध्याउनु पर्यो, त्यसपछि बाँकी काम जे जति छ, छोराछोरीको बिहादान, घरजमको व्यवस्था, आफ्नो यताउता व्यवस्था, सारा समाजको व्यवस्था, सारा प्रगतिको व्यवस्था, त्यो त छँदैछ नि त, त्यो त कहीँ गएको छैन। तर पहिला आफू दह्रो हुनु पऱ्यो नि त। दह्रो भनेको के?
जसरी श्रीराम दहरो बनेर संसारलाई सञ्चालन गर्नुभयो, जसरी श्रीकृष्ण परमात्मा पहिला आफू विद्यार्जन गरेर दहरो हुनुभयो, अनि संसारमा जे जे गर्नुपर्छ, पापीहरूलाई नाश गर्नुपर्ने, धर्मात्माहरूलाई रक्षा गर्नुपर्ने, जे जति छ त्यो त छँदैछ नि आफ्नो ठाउँमा। त्यसैले पहिला आफ्नो काम सिद्ध्याउनु पर्यो। त्यसको लागि क्रम के हो भने दृश्य शरीर र प्राण आदिको द्रष्टा आत्मा भगवान हौँ हामी। यो क्रमलाई समात्नु पर्यो। यसो यो क्रममा वैज्ञानिकता छ, अन्धविश्वास होइन। किनकि हिन्दू धर्म विज्ञानै विज्ञानले भरिभराउ हो। त्यसैले त जर्मन जस्ता आदि आधुनिक प्रसिद्ध देशहरूले पनि, विज्ञानको क्षेत्रमा अगाडि बढेका देशहरूले पनि वेदलाई अगाडि राखेर सारा काम कारबाहीहरू, सारा किसिमको अनुसन्धानहरूलाई अगाडि बढाइरहेका छन् आजको समयमा पनि। त्यसैले हामी भन्छौँ अमेरिका अमेरिका, सारा अमेरिका, मानव नेपाल आदिमा केही छैन, सबै अमेरिकै अमेरिका। तर हामीले हेर्नु पर्यो, सोच्नु पर्यो, गोराहरू हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यसको नाम दिएर हिन्दू दर्शनमा जस्तो ठुलो कुरा, कृष्णको दर्शनमा जस्तो ठुलो कुरा, किनकि जे जति कृष्ण भगवान्ले भन्नुभयो त्यो त वेदबाटै भन्नुभयो, वेदबाट तलमाथि त भन्नु भएन। त्यो सारा कुरा यहीँ रहेछ भनेर आज इस्कोन आदि नामले प्रवेश गरेर त्यही अमेरिका आदिका देशहरूका नागरिकहरू ओहिरो ओहिरो रूपमा हामीले पाउँछौँ आजका दिनमा। यथार्थ रहेछ, नेपाल देशकै सेरोफेरोमै रहेछ नि त्यो कुरा त। नेपाल भने त, नेपालको सेरोफेरो देश भने त अमेरिकालाई पनि सबैभन्दा आकर्षण रहेछ यथार्थ जान्नको लागि। किनकि कृष्ण दर्शनबाट अर्थात् हिन्दू दर्शनबाट, वैदिक दर्शनबाट हामीले जीवनभित्रै जीवनमुक्त, देहमुक्त, आत्मा भगवान रूपले रहिरहन सक्छौँ। त्यो हुनु पर्यो नि, तब त जिन्दगीको मजा भयो। भित्रबाट परमात्माको अनुभव, बाहिरबाट शरीर इन्द्रियले आफ्नो कामकाजहरू गरिराख्छन्। दोहोरै भयो नि त, गरिआएको काम पनि भइ नै रह्यो। अर्को कुरा भित्रबाट साक्षात् भगवानको स्थितिमा रहन सम्भव भयो। यस्तो हुनु पर्यो नि त, यो त मर्नुको पहिले हुनु पर्यो नि त। मर्नुको पछि मुक्ति, यो उधारो कुरा किन गर्ने? नगदा नगदी कुरा गर्नु पर्यो नि त। अहिले आफ्नो हातमा छ, त्यसलाई उपयोग गर्नुपर्छ। त्यो उपयोग के हो भने दृश्य हो शरीर, तर भुसुक्कै शरीरमा साँचो बुद्धि गर्दा आत्मा भगवान छुट्यो। शरीरलाई ठुलो भन्दा आत्मा भगवान सानो रूपमा पुग्यो। त्यसरी हामी वञ्चित भयौँ। ठुलो हो आत्मा भगवान, शरीर होइन। तर दृश्य बुद्धिले गर्दा के भयो? शरीरलाई नै सर्वेसर्वा। अनि कतिकाल मजा गर्ने शरीरलाई लिएर? बचपन त अन्जानमै बित्छ, पढाइमै बित्छ, एउटा जवानी अवस्था हो।
जवानी अवस्थामा पनि कामान्ध थियो, परपुरुषसँग पर स्त्रीसँग मुग्ध मोहित, ध्यान कता गयो कता गयो कता गयो, चाहिने भन्दा कता गयो कता गयो, कामान्धले गर्दा जवानीको आवेशमा कहाँ गयो कहाँ गयो, चाहिने कुराबाट कहाँ गयो कहाँ गयो, बाँकी रह्यो बुढेसकाल। अनि बुढेसकाल भनेको त अशक्त अवस्था, अशक्त अवस्था, महाकमजोरी अवस्था। आँखाले राम्रोसँग हेर्न सक्दैन, कानले राम्रोसँग सुन्न सक्दैन, ढाड दुख्या दुखै गर्छ, घुँडा दुख्या दुखै गर्छ, प्रेसर लो र हाईले छोड्दैन, अनि सुगर यो त्यो यो त्यो यो त्यो, अनि मर्ने कुरा। अरूको दृष्टिकोणबाट पनि बुढो भयो अब त मर्छ त्यो, त्यसबाट के आशा। आफ्नो दृष्टिकोणमा पनि अब म त सबै कुराले हेपिएँ, इन्द्रिय आदिले पनि हेप्यो, शरीरले नै हेप्यो, आफ्नै शरीरले हेप्यो भने अरूले हेप्ने कुरा त कता कति गयो, त्यतापट्टि त नगए पनि भयो, किनभने आफ्नै भन्ने शरीरले धोका दियो भने। हुनाले यस्तो निरीह भएर अनि मर्ने कुरा प्रधानता, मर्नु प्रिय सबैका लागि, आफ्नो लागि पनि अरूका लागि पनि। बुढो भयो त आज हो कि भोलि हो, केही ठेगान छैन अरूका दृष्टिकोणमा। आफ्नो दृष्टिकोणमा पनि आज हो कि भोलि हो, सन्चो छैन, एउटा एउटा व्यथा छ। औषधि गर्न गयो 10वटा व्यथा देखाउँछ, एउटाको औषधि गरेर अर्कोलाई हानिकारक हुन्छ, अर्कोलाई गरेर अर्कोलाई हानिकारक हुन्छ। अनि के यस्तै हो त मनुष्यको जीवन सार्थकता? होइन। त्यसैले सार्थकता के हो भने साक्षात् आत्म भगवान रूपले रहिरहने। कसरी? दृश्य शरीर हो, द्रष्टा आफू हो, दृश्य प्राण हो, प्राणको द्रष्टा आफू हो, द्रष्टा सधैँ सत्य हुन्छ, दृश्य सधैँ झुटो हुन्छ, दृश्य जति जड हुन्, द्रष्टा जति चैतन्य हो, दृश्य जति सबै कल्पित हुन्, आउने जाने हुन्, द्रष्टा अकल्पित हो, अधिष्ठान हो, सधैँ रहिरहने हो, अविनाशी हो, साक्षात् आत्मा हो, आत्मा भगवान हो। त्यसैले मजाले केवल आत्मा रूपले सुसुप्तिलाई याद गरी गरिकन, स्वप्नको ढाँचा काँचालाई याद गरी गरिकन, पशुपतिनाथको याद गरी गरिकन, आफ्नो केवल चैतन्य स्वरूपको अनुभवको अनुभव गरिकन लगातार 24 घण्टा आनन्दै आनन्दले परिपूर्णले मुक्त रूपले मोक्ष रूपले मजाले अहिले नै दृढ रूपले मुक्त रूपले रहिरहने। अहिले मुक्त रूपले रहेपछि मृत्युको बेलामा पनि मुक्त नै हो, मृत्युपछि नै मुक्त नै हो। यसरी जीवन मुक्त, देह मुक्त सदाकालीन। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।